दर्शकवृन्द, रवि लामिछाने हिरासतमा सुतिरहेको एउटा तस्बिर बाहिरिएको छ। यो तस्बिर आखिर कसले गर्यो लिक? तस्बिरमा रवि लामिछाने सुतिरहेका छन्। तस्बिर प्रहरीले कसलाई पठाएको हो र किन पठाएको हो, यसको वास्तविकता खुल्न अझै बाँकी छ। तर यो तस्बिर बाहिरी रहँदा रवि लामिछाने हिरासतभित्र असुरक्षित छन् र उनीमाथि कति निगरानी राखेको छ प्रहरीले भन्ने स्पष्ट देखिन्छ। रवि लामिछानेलाई हिरासतभित्र भेट्न जाँदा जो कोही व्यक्तिको मोबाइल प्रहरीले नियन्त्रणमा लिन्छ, चाहे रवि लामिछानेकै श्रीमती किन नहोस् अथवा आफन्त, शुभचिन्तक अथवा कुनै कोही कार्यकर्ता किन नहोस्, सबैको मोबाइल पहिलो प्रहरीले नियन्त्रणमा लिन्छ अनि बल्ल रवि लामिछानेलाई भेट्न जान दिइन्छ। तर यहाँ त रातारात सुतिरहेका एक व्यक्ति, त्यो पनि देशकै पूर्व गृहमन्त्रीको तस्बिर यसरी भने सुतिरहेका उनै रवि लामिछानेको तस्बिर प्रहरीले लिक गरेको छ। प्रहरीले यो तस्बिर कसलाई दिन खोजेको हो र किन लिक गर्यो, यस प्रहरीले स्पष्टीकरण पक्कै दिनुपर्छ। यो तस्बिर बाहिरी रहँदा रवि लामिछाने हिरासतभित्र असुरक्षित छन् भन्ने पनि दर्शाउँछ। अर्कोतर्फ रवि लामिछाने हिरासतभित्र चैनसँग सुत्न पाइरहेका छैनन्, बस्न पाइरहेका छैनन्। उनीमाथि कडा निगरानी राखिरहेको छ। रवि लामिछाने के गर्छन्, के लेख्छन्, के खान्छन्, कति बेला सुत्छन्, सबै सबै कुरा सीसीटिभी फुटेज, सबै सबै कुरा सीसीटिभी मार्फत प्रहरीले निगरानी गरिरहेको छ।
भर्खरै मात्रै रवि लामिछाने पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको एउटा तस्बिर बाहिरिएको छ। कारागारभित्र सुतिरहेको अवस्थामा रवि लामिछानेको तस्बिर रातारात यसरी प्रहरीले, कास्की प्रहरीले लिक गरेको छ। यो प्रहरीले यो तस्बिर यति बेला लिक गरिसकेपछि सामाजिक सञ्जालमा यो तस्बिर यति बेला भाइरल भइरहेको छ। कानुनी आधारहरू के हुन्छन्, कसरी हुन्छ, यो तस्बिर यसरी राख्न मिल्छ कि मिल्दैन, यो अर्को पाटोको कुरा हो। तर अनुसन्धानमै रहेको एक व्यक्तिको तस्बिर यसरी सुत्ने एउटा गोप्य ठाउँको तस्बिर कसरी सार्वजनिक गर्यो भनेर यति बेला विशेष चर्चाको विषय भइरहेको छ। दर्शकवृन्द, यो तस्बिर तपाईँले देखिरहनु भएको छ स्क्रिनमा। यो तस्बिर रवि लामिछाने सुतिरहेको स्थानबाट यति बेला कास्की प्रहरीले सार्वजनिक गरेको छ। र कतिपय अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूले यो चाहिँ राजनीतिक प्रतिशोध भयो भनेर भनिरहेको अवस्थामा यो साँच्चैकै राजनीतिक प्रतिशोध हो भन्ने एउटा आधार पुष्टि गर्ने यो पुष्टि यो तस्बिरले गरेको छ। यो मानव अधिकार होला, केही प्रक्रिया होला, यसरी गोप्य एउटा सुतिरहेको देशको पूर्व, देशको चौथो दलको पार्टीका नेता तथा सभापति, अझ त्यसमाथि पूर्व गृहमन्त्री, उप प्रधानमन्त्री भइसकेको व्यक्ति जो आरोपित मात्रै हो, अनुसन्धान भइरहेको छ, यस्तो अवस्थामा यो तस्बिर सार्वजनिक गर्न कतिको उचित छ या छैन, कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।